हेलो साथीहरू, दर्शन नमस्कार है सबै साथीहरूलाई। कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट मलाई हेर्दै हुनुहुन्छ, सबै साथीहरूले मेरो लाइभलाई सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला। हामी केही दिन यता रमेश साउन भाइको लागि सहयोग अभियानमा जुटिरहेका छौँ। उहाँको खुट्टाको लागि 20 लाखभन्दा माथि रकम लाग्ने भएको कारणले गर्दाखेरि हामीले केही रकम सानोतिनो रकम जुटाइसकेका छौँ र केही अझै सहयोग जुटाउने क्रममा छौँ। यदि तपाईँहरू पनि सहयोग अभियानमा जोडिन चाहनुहुन्छ भने प्लिज मेरो इनबक्सतिर आउनुहोला र यो सबै साथीहरूलाई सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला। हामी चाहिँ अहिले साउदी अरब दमामको जुबेलबाट बोलिरहेका छौँ। यदि तपाईँहरू यहाँ जुबेलको नजिकै कोही हुनुहुन्छ भने पनि तपाईँले सकेको सहयोग गरिदिनुहोस्। तपाईँको सानो सहयोग नै त्यो भाइको लागि धेरै ठुलो राहत हुनेछ। हामी केही दिनपछि यो जुबेलको होटलतिर पनि आउँदैछौँ, जुबेलको यो नेपाली होटलतिर तपाईँहरू त्यहाँ पनि आएर केही सहयोग गर्न सक्नुहुनेछ। र केही साथीहरूले सोच्नु भएको होला यो रकम उठेको रकम कसैको पकेटमा त जाने होइन अनि के हुने भनेर सोच्नु भएको होला। त्यो चाहिँ कदापि हामीबाट हुँदैन। हामी सबै जति पनि सहयोग रकम छ त्यो सबै सहयोग रकम बिमारीको हातमा नै बुझाउनेछौँ। र अहिलेसम्म उठेको केही रकम छ त्यो रकम हामी केही दिनमै हाम्रो टिम गएर त्यहाँ हस्तान्तरण गर्दैछ। तपाईँहरूले यो लाइभलाई सेयर गरिदिनुहोस्, यो भिडियोलाई सेयर गर्नुहोस्, सबै सहयोगी मनसम्म पुर्याइदिनुहोस्। र हामीले फेसबुक पेज पनि बनाएका छौँ रमेश साउन बचाउ अभियान भनेर, तपाईँहरू त्यहाँ पनि जोडिन सक्नुहुनेछ र त्यसमार्फत पनि तपाईँहरू धेरै जानकारी पाउनुहुनेछ। र हामीले केही दिनपछि रमेश साउनको एकाउन्ट नम्बर पनि बनाउँदैछौँ। उहाँकै तपाईँहरू पछि डाइरेक्ट बिमारीको एकाउन्टमै सहयोग पनि गर्न सक्नुहुन्छ। धेरै साथीहरू जोडिनु भएको छ। भेरी नाइस जब, गुड जब भन्नुभएको छ। Thank you so much हजुरलाई। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सहयोगी मनसम्म पुर्याइदिनु होला अनि तपाईँहरू आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। अहिले म हल्का ड्युटीमा छु, तपाईँहरूसँग फेरि पनि कुराकानी गर्नेछु। यदि सहयोगी मनहरू हुनुहुन्छ भने प्लिज मेरो इनबक्सतिर आउनुहोला है सबै साथीहरू।